गाउँघरमा उकाली ओह्राली गर्दैको क्रममा अनि कृषिको कार्यक्रम र कृषि सम्बन्धीको खेतीपाती बुझ्दै गर्दाखेरि हाम्रो बुढो दाइहरूसँग भेट भयो आज एक्कासी, धेरै लामो समय पछाडि भेट भयो है।
धेरै लामो भयो अहिले भेट।
झन् दाइसँग त बसेकै छैन म खासै भने।
यही एक साल जस्तो
आज बस्यो नि।
जो आँखा तेजिलो छ तपाईँको है, हिँड्न सक्नुहुन्छ।
अहिलेसम्म सब
कति 90 वर्ष पुग्नुभयो। के छ त्यही जुत्ता लाएरै हिँड्नुहुन्छ नि,
बुझ्छ।
बुट छ। अनि घरमा एक्लै
घर बसेको
घुमे घुमे।
घुमे घुमे निगासीको 4 दिनमा आएको हिजो
आज के काइल दाइलाई चाहिँ के साथी गफ गर्नु बोलाउनु भयो? कतिखेर आउनु भयो यहाँ चाहिँ?
बेलुकै आएको नि।
बेलुका आएको।
ए बेलुका भनेपछि रमाइलो छ, स्वास्थ्य त राम्रो छ नि, अहिले के छ?
रमाइलो छ, राम्रै छ, खाँदैछ नि।
दुःख बिमार भएको भन्ने कुरो मैले खासै सुनेको छैन। म सोध्छु कहिलेकाहीँ त तपाईँको विषयमा सोध्छु, दाइहरू चाहिँ अब विषयमा पनि सोध्छु नि। तपाईँहरूकै काखमा खाइखेली हुर्किएको मान्छे म, सानो सानो हो त होइन, तपाईँ काखमा पनि धेरै सुत्यो होला म, रुदायो होला जस्तो लाग्छ।
अब कोही पनि थिएन,
याद छ तपाईँलाई?
कुरो सम्झिन्छ यो।
एकपल्ट वडा अध्यक्ष पनि भयो क्या तपाईँ?
भयो
कति सालतिर थियो?
पञ्चीकालमा
कति 37 सालतिर कि
रामप्रसाद र कृष्णप्रसाद थियो त्यो बेलामा,
लगभग त्यस्तै होला, 35, 36, 37 सालतिर।
त्यस्तै होला।
तपाईँ वडा अध्यक्ष पछाडि त के बहुदल आयो कि अर्को वडा अध्यक्ष भयो?
बौद्धलाई
भनेपछि अलिक पछाडिको कुरा 42, 43 सालतिर। तपाईँभन्दा अगाडिको कि टेकबहादुर चाहिँ?
टेकबहादुरबाट पछि म
ए टेकबहादुरबाट पछाडिको बहुदल आउनुभन्दा
ऊ प्रधानमा गयो
ए कति वर्ष चलाउनु भयो तपाईँले वडा अध्यक्ष?
5 वर्ष।
त्यतिखेर पनि वडा नम्बर कति थियो हाम्रो चाहिँ? 8
8
8 थियो
थियो कि 8 भन्ने थियो पहिलेदेखि नै, 8 भन्ने थियो होइन त?
8
पहिलादेखि, 8 हो।
पञ्चायतकालमा पनि 8 नम्बरै भन्ने भन्थ्यो होइन?
8 नम्बर।
चित्रै फर्क्यो सबै 9
त्यतिखेर त के भेटपु गाउँ पञ्चायत भन्थ्यो क्या होइन त? भेटपु गाउँ पञ्चायतको 8 नम्बर वडा। अनि के लाग्छ त तपाईँलाई अहिले चाहिँ त्यत्रो परिवर्तन तपाईँ हुँदाखेरि अहिलेको राजनीति केही बुझ्नुहुन्छ तपाईँ?
केही पनि भन्न सक्दिनँ। अब त थलो पऱ्यो, बस्यो, अब जाने चाह गर्ने, बुझ्ने, खेल्ने, हिँड्ने भए बुझ्ने त हो नि। चाह छैन छैन, मजाले खाएर बस्नु के छ,
त्यो अलिअलि भन्दाखेरि त्यतिखेरको राजनीति र अहिलेको राजनीति उस्तो उस्तै जस्तो लाग्छ कि अहिले चाहिँ खै के अलि बेग्लै होला?
अलि बेग्लै होला।
त्यतिखेर सजिलो कि अहिले चाहिँ सजिलो गाह्रो के हो? सुविधा पाउने कुरामा चाहिँ जनताले
सुविधा पाउने कुरो त त्यस्तै त्यस्तै हो नि। अब अघि पनि अब कृष्ण प्रसाद रामप्रसादले भनेको मान्नु पर्यो,
अहिले पनि नेताले भनेको कुरो मान्नु पर्यो
मान्नु पर्यो।
मान्न पर्ने। अहिले झन् त्यो अलि भुँडी ठुलो होइन, अहिले त्यतिखेर त्यो भुँडी सुडी लागेको थिएन, भुँडी ठुलो।
होइन?
अहिले भुँडी दुखे अलि ठुलो दियो भने त्यो गाउँपालिकाको कर्मचारी भने डराउँदो रहेछ वडाको पनि। त्यो कसरी भन्नुहोस् न, होइन? त्यो अब बारीको माछामा पनि आरसिसी पुल कहिल्यै बन्छ, हिरेहरू के बाउलेको त्यो वडा अध्यक्षहरू त हाम्रा हो, हाम्रोमै मेरै 4 नम्बर भन, हाम्रै म दियो हो होइन। अन्त त्यो अब न शिर होस् न तिर न मुनिबाट पहिरो चल्ने होस् न माथि कुलो फलको मोहन होस्, बारीको कुलो जाने ठाउँमा आरसिसी पुल दियो अहिले 10 लाखको। ल
यो हिसाबले चाहिँ मन लाग्दो योजना छुट्याएको छ है।
मन लाग्दो। ल
मलाई पनि यो चाहिँ अलिकति ठिक लागेन। म पनि गाउँमा हिँड्छु, बुझ्छु, अनि 1.5 लाखदेखि 1 लाखसम्मको पनि योजना छुट्याएको छ। यसले त काम त हुँदैन नि त होइन? 1 लाख रुपियाँले के हुन्छ? केही हुँदैन।
1 लाखले के हुन्छ?
है है
तपाईँहरू त अब त्यो चाहिँ कर्णबहादुर दाई, काइल दाई त उपभोक्तामा पनि बसेर काम गर्नुभएको, तपाईँ समाजसेवी पनि हुनुहुन्छ। दाई त बसेको छैन, वृद्धकाल पनि भएर होला।
त्यो अवस्थामा पनि त्यो हिँड्दा हिँड्दै त्यो पैसा सिद्धिन्छ, सानो सानो पैसा त होइन।
लु हेर, अन्त 10 लाखमा सकिएमा हेर्नुहोस् है, अब त्यहाँ पुल बनाएर कुल घर बनाउने रे।
ए
अनि तिम्रो गोल्पो बनाउनुलाई तिमीलाई पो भोटेलाई पो थाहा छ, त्यो के विकास दिएर त्यहाँ बन्छ त? अलिकति सहायता दिन्छ कस्तो कस्तो बनेर पास भयो भने। घर कुल भन्ने कुरो त आफ्नो पो त मिलेर बनाउने, अन्त त्यसलाई पनि कुल घर बनाउनु पनि पैसा दिने हो त।
त्यसो हो भने यो तपाईँलाई पनि तपाईँहरूलाई त्यो बजेट अहिले जति बाँडफाँड गरेको छ त्यसमा चित्त बुझिएन, त्यो खास त राम्रो भएन त्यो।
बुझ्नलाई मलाई ठ्याप्पै बुझेन, त्यो रोक्का पनि हुने रहेछ, भइगयो यो गाउँमा चाहिँ भइगयो भनेर मैले छाडेको। निवेदन दिएँ, त्यो फिर्ता पनि हुने रहेछ।
अब त्यो कुरो ठिकै छ, त उसले मात्र कुलथान पाउँदैन नि, हाम्रो पनि कुल छ नि, हाम्रो पनि कुलथान बनाउनु पाउनु पऱ्यो नि।
हो हो हो, त्यो त सबैले दिएर त साध्य हुँदैन होला, त्यो कुनैलाई दिने कुनैलाई पाका हो।
अब उसलाई चाहिँ दिने, हामीलाई के कारण नदिने?
अब यो यसरी जनताको पैसाबाट बनेको योजनाले मन लाग्दी आफ्नो मनपर्ने मान्छेहरूलाई अथवा व्यक्तिलाई जता पायो त्यतै योजना बाँड्नु अलि ठिक छैन, ठिक भएन।
होइन, मेरो चाहिँ किन दिएन त? त्यो अहिले आउने पहिरोमा पहिरो जाँदै निवेदन दिएको।
राम्रो सोच बुझेर दिनु पऱ्यो, दिन त पर्छ तर सोच बुझेर दिनु पऱ्यो नि।
पर्छ सबैलाई पाइक पर्ने गरेर त्यसको उपभोग चाहिँ सबै स्थानीयले गर्ने गरेर बजेट बनाउँदा राम्रो होला भन्ने कुरो हो, होइन?
अन्त अहिले कसो भने दुईवटा रुखको फेदमा पर्खा लाएर देवीथान बनाउनेलाई पैसा दिने, त्यो चौरको आरसिसी पुल आज तिमी यो हुइँ त्यो पहिरो थुन्यो भए आउँथ्यो त?
आउँदैन। अघिल्लो वर्ष मैले हाम्रो संस्थाले मल वितरणको काम गर्दा तपाईँको त्यो पहिरोको कारणले माथिल्लो यो क्षेत्रमा फुर्केसाला माथि टुप्पोसम्म मल ल्याउन सकेन। किसानहरूले भनेको बेला मल पाएन, त्यो मल पहिरोको कारणले त्यो पन्छाउनु पर्थ्यो।
त्यही पहिरोले गर्दा
तपाईँहरूले नै पनि त्यतिखेर मल पाए कि पाएन थाहा छैन, त्यो त पाएन भन्ने सुन्छु म त्यतिखेर, त्यो गाडीको कारणले
त्यो तलै यसो भयो, तपाईँ आएन, अरूले त्यता मुगुनेतिर त्यतातिर दियो गोरे, उसले डिबेले है भएको कुरोमा।
त्यो ठुलो समस्या चाहिँ त्यही पहिरोको कारणले पन्छाउन पाएन।
त्यो तपाईँले दिएको लगत चाहिँ लुकाएर उनीहरूले लेख्दै दिँदै गऱ्यो मुगुने अन्त अन्त है, दिपेर गोरेले है भन्छ, सत्य कुरो गरिदिन्छु।
त्यही त। अनि यो अलिकति केही न केही त पहिलाको भन्दा केही न केही परिवर्तन चाहिँ आएको हो होइन त? तपाईँहरू त अब धेरै 90 वर्षको तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँ त अब त्यो इतिहास पनि त धेरै बनिसक्यो नि त, दाइभन्दा त केही कान्छो होला, के तपाईँ त केही कान्छो हो, कति 15-20 वर्ष जतिको होला।
परिवर्तन त्यस्तै होला, 90 गर्दा 14 वर्ष जति हो कान्छु।
अनि के छ यो ऐतिहासिक कुरोहरूमा चाहिँ यहाँ हाम्रो पहिलाको तपाईँहरूको पालादेखि अहिलेसम्म केही न केही त भएको होला नि भन्ने पनि त अनुभव होला नि तपाईँसँग, होइन?
अघि अघि भाइ साहब त्यत्रो बजेट पनि त थिएन नि, अघि अघि बनेन भन्नु पनि सकिएन नि।
तपाईँकै आफ्नै कार्यकालमा चाहिँ कतिको योजना बन्थ्यो? योजना बन्थ्यो त्यतिखेर पैसा छुट्याउँथ्यो कि छुट्याउँदैन थियो?
कहाँ कहाँ छुट्याउँथ्यो, कहाँ भए पो छुट्याउनु छँदै थिएन, यत्रो छुट्याउनु के।
केही आउँदैन थियो, नाम मात्रैको वडा अध्यक्ष हो?
त्यसै गर्दा मान्छे खेत बेचेर लड्ने कुरो त्यसो छ त, पञ्चकालमा त्यस्तो पऱ्यो कि
हो,
त्यसरी खर्च कहाँ आउँथ्यो र,
पैसा योजना बजेट यति भनेर कुनै पनि 20-50 हजार पनि आउँदैन थियो।
कहाँ हुनु, हाको भएर
पछि पछि पो अलिअलि आएको।
ए।
कति आउँथ्यो त्यो पनि कति
अनि अहिले त अलिअलि यो हरियाली देख्दा सबै टोल टोलमा कच्ची बाटोहरू हुँदै गर्दा यही त्यही भोगाई, त्यो जीवनको काठमाडौँसम्म हिँडेर पुग्नेको भोगाई, अनि हिँडेरै सामाल तुमाल जोहो गर्नको लागि बर्खा मासमा यहाँ जुन रासन पानी जोहो गर्न पनि काठमाडौँ अनि टाढा टाढाको ठाउँहरू जाने भन्दा त अहिले घर नजिकै यसरी पाउँदा अनि यतिको परिवर्तन हुन्छ भन्ने चाहिँ सोचेको थिएँ कि थिएन तपाईँ आफ्नो त्यो बेलाको जीवनकालमा?
थिएन, यस्तो यस्तो हुन्छ भन्ने सोचेको थिएन।
केही न केही त भएको हो नि, होइन?
यस्तो हुन्छ, हनुमान ढोकाको उसमाथि बलमाथि महेन्द्र होइन, महेन्द्र सहदेवले भन्नुभएको थियो, म जनतामा एकैखेप सक्दिनँ, बिस्तारै बिस्तारो जनताको नाम्लो थाप्लोबाट नाम्लो छुटाइदिन्छु भनेको त छुट्यो, छुट्यो छुटेन।
छुट्यो।
नत्र बोकेर कहाँ जानु पर्थ्यो, कहाँ जानु पर्थ्यो? गोरे रोड भयो, सबैले माग्यो दियो होइन। अहिले अन्त जनतालाई कति सुविस्ता छ त?
12 दिन लाएर नुन खान्थ्यौँ नि,
कहाँ पुग्नु पर्थ्यो त्यो
भोट चिसो पानी
चिसो पानी गोदाम।
चिसो पानीको दाम?
झरी पानी भिरको पाटो भोट
12 दिन जाँदा कि जम्मा आउँदा र
12
आउँदा
जाँदा
जम्मा आउँदा जाँदा
जाँदा
कति जति बोक्न सकिन्थ्यो त्यो?
5 पाथी 6 पाथी सकिन्छ।
उसको चाहिँ भोटको चाहिँ हल्को थियो र 9 फार्म 8 फार्म बोक्थ्यो अरे दाइ।
अनि भोट पनि पुग्नुहुन्थ्यो? भोट पनि
भोट पुगेन,
हाम्रो जेठ दाइले 9 फार्म ल्याएको अरे।
भोटमा।
त्यो भोटको नुन चाहिँ अलिक हल्को अरे।
भोट पनि हलको हुन्थ्यो अरे। अब यताको चाहिँ ढिका।
ओहो, त्यो जीवन पनि भोगाइ भयो। अहिले पनि
त्यसो गर्दा पनि भरे ल्याएर दिउन है भनेर कर्सेली बोकेर हिँड्दैछ अहिले। 12 दिन लाएर दिँदाखेरि पाथी 20 माना नुन झुन्नेको हुन्थ्यो।
अनि त्यसो भन्दाखेरि चाहिँ तपाईँलाई के जस्तो लाग्छ त? अहिले पनि त्यसै गरी अहिले त्यो यसो ल्याउनै म भोलि ल्याइदिउँला भन्दा पनि चाहिँ भनिराख्दा चाहिँ के भएको हो, यो के हो, यो मान्छेले जसै गरे पनि नहुने रहेछ जस्तो लाग्छ कि के गर्छ लाग्छ त?
त्यस्तो त लागिहाल्यो नि। अब त्यहीँबाट यहीँ ल्याएर खाना पनि कर्सेली बोकेर हिँड्छ भनेदेखि
अनि हामी अहिले अलिकति अल्छी भएका हौँ कि त्यसो भए होइन?
अल्छी भयो त हो त। 12 दिन ल्याएर उहाँ पाथी 12 माना नुन ढाकरमै झन्डा राख्दा 12 दिन लाएर नुन ल्याउँथ्यो। है भरे ल्याएर दिउँला न लिएन है भने अहिले हिँड्थ्यो।
तपाईँहरूको जिन्दगीको एउटा चाहिँ भोगाइले त अहिलेको युवाहरूलाई एउटा पाठ पनि हुन्छ होइन? अहिलेको युवाहरू मोबाइल बोक्छन् अनि सुसेली लाउँछन्, खेतबारीहरू बाँझै छ, शरीर हट्टकट्ट छ देखिन्छ, बल पनि शरीरमा छ, सबै छ, जे गर्न सक्ने पनि हृष्टपुष्ट छ, तर काम छैन भनेर त्यतिकै हल्लिएर हिँडिरहेछन्। तपाईँहरूको जीवनमा त्यत्रो भोगाई, त्यो चिसोपानी, त्यो गोदार कहाँ कहाँबाट पनि यहाँ आफ्नोलाई चाहिने सामल तुमाल जोहो गर्नको लागि गरेर पनि खेतीपाती दुनियाँ गरेर त्यत्रो परिवारहरू पाल्नुहुन्थ्यो। 10-12 एउटा घरमा 12-15 जनाको परिवारहरू हुन्थ्यो होला होइन?
हुन्थ्यो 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 हुन्थ्यो।
त्यो सबैले यही खनी खोर्सी पुग्थ्यो, पुर्याउँथ्यो। बाहिर कता कताबाट नुन तेल ल्याउन समय निकालेर पनि, अनि काहीँ काहीँ चौतारा बनाउने, काहीँ काहीँ साँकु थाप्ने, बाटो सफा गर्ने पनि श्रमदान पनि भ्याउँथ्यो मान्छेहरू जुटेर होइन? तर अहिले त्यो कामहरू पनि हट्यो होइन?
हट्यो हट्यो हट्यो।
अनि चिसोपानी अथवा गोदारको सामल तुवाल पनि घर नजिकै आयो, पसल सँगसँगै भएर बाटो आयो। त्यो हुँदा पनि अहिलेको युवाहरू अघि भने जस्तै जल्दो बल्दो हुँदाहुँदै पनि काम गर्न सक्दिनँ, के छ र कामै छैन भनेर हिँड्नेहरूलाई चाहिँ तपाईँ के जस्तो लाग्छ, कस्तो सोच्नुहुन्छ तिनीहरूलाई चाहिँ? त्यो काम लाग्ने सोच्नुहुन्छ कि काम नलाग्ने हो त्यो अब बरालेर हिँडेको केटाहरू जस्तो सोच्नुहुन्छ किन?
कहाँ बरालेर हिँडेको नि त्यो त। अब त्यो हामीले त्यसो गरेर त खान्थ्यौँ भनेदेखि यति सुविधामा नै त्यो गर्न सक्दैन भने अनि त्यो मान्छे हो त। कत्रो सुविधा छ त हामीलाई भन्दा अहिले युवक केटाहरूले।
हो, तर पनि सक्दिनँ भन्ने हुन्छ होइन।
पुग्दैन भन्छ, पुग्दैन भन्छ। गऱ्यो पुग्थ्यो, गर्दै गर्दै नि कहाँ पुग्नु,
काहीँ काहीँ चाहिँ यो चाहिँ तपाईँहरूकै पालादेखि नै चलिआएको उखान जस्तो लाग्छ होला नि त। यो अहिलेको युवाहरू, अहिलेको मान्छेहरू त्यो उखान जस्तो स्वादिलो जिब्रो अल्छी
यतिको
तिग्रो
तिब्रो भन्ने जस्तो चाहिँ हो कि जस्तो लाग्दैन त? लाग्छ होला नि होइन?
लाग्छ किन नलाग्ने। आफूले चाहिँ त्यत्रो भुक्त गरेर खाँदा पनि भएकै थियो, यसलाई यत्रो सुविधा पनि हुँदैन भनेदेखि होइन।
अहिलेसम्म पनि त भाउजू त हुनुहुन्न है, घर परिवारमा कति एक्लै बस्नुहुन्छ? खानापिना
खानेपिना पकाउने खाने
आफै भन।
आफै पकाउने आफै खाने सक्नुहुन्छ हो। दर्शकवृन्द, अब यतिको उमेरमा पनि 90 वर्षको उमेरमा समेतमा आउँदा हाम्रो कर्णबहादुर दाई 70को हाराहारी पुग्नुभयो होला। उहाँहरू आफ्नो लागि आफै काम गरेर आफ्नो लागि आफै सक्ने बनेर यसरी आफ्नो जीवन आफै चलाउनुहुन्छ भने अहिलेका हाम्रो यो नेपाली समाजमा गाउँ गाउँमा युवाहरू बस्दैनन्, ठिटोहरू देख्नै छोडिसक्यो।
त्यो अवस्थामा काम छैन भनेर वैदेशिक रोजगारमा जाँदै गर्दा यही मुनि खेती गर्दै गरेको, व्यावसायिक खेती गर्दै गरेको, स्याउ खेती गर्दै गरेको रणबहादुर कार्की गाजर खेतीमा त्यत्रो देखे, ती रणबहादुर कार्कीहरू जस्तो युवाहरू पनि गाउँमा बसेका छन्। गर्यो भने, अल्छी गरेन भने, काम गर्यो भने हाम्रै गाउँ खेतमा, गाउँघरमा यसरी 90का वृद्धहरू, 70का वृद्धहरूले आफ्नो जीविकोपार्जन आफै गरी गर्दाखेरि आफ्नो खाना आफै पकाएर आफै तुल्याएर खान सक्नेको हुँदै गर्दा, सकेको खेतीबाली आफै गर्दै गर्दा युवाहरूले चाहिँ सकेन, देशमा केही हुँदैन, सम्भावना छैन भनेर हिँड्दै गर्दा चाहिँ त्यो अलिकति हामी परनिर्भरमुखी अथवा अरूसँगको, अरू देशहरूसँगको आश्रित, हाम्रो आफ्नो ठाउँमा केही नदेखेको भएर हो कि जस्तो हामी आफैले पनि यहाँ दुईजना वृद्धहरूको कुरा सुनेर हामीले त्यो ज्ञानहरू हासिल गर्न सक्छौँ। त्यसैले जे छ, जस्तो छ, जसरी हुन्छ, जे गरी हुन्छ, हिजोको भन्दा आज केही न केही गाउँ भएको छ, ती भइरहेको ठाउँलाई नै उपयोग गरेर हामी आफ्नो जीवनलाई सहज तुल्याउन सक्छौँ भन्ने कुरा हाम्रो उद्देश्य हो, हाम्रो मनासाय हो। त्यसैले जहाँ छ, जे छ, जस्तो छ, जुन ठाउँमा छ, जे उत्पादन हुन्छ, जसरी उत्पादन गर्न सकिन्छ, त्यसै गरी हामीले परिश्रम गरौँ भन्नेको लागौँ र नेपालमा केही सम्भव छ भन्ने कुरा चाहिँ हामी यसै गरी गाउँमा 90को दशक, 70को दशक उमेर बिताउँदै गरेको बुढाहरूबाट सिक्नु, वृद्धहरूबाट सिक्नु जरुरी देखिन्छ भन्दै अहिलेको लागि यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।